नमस्ते, इची निहोङ्गो युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज हामी लेसन 7 को ग्रामर लिएर यहाँ माझ आइसकेका छौँ। योभन्दा अगाडिको भिडियो हेर्नुभयो र साथ सपोर्ट दिनुभएकोमा धन्यवाद। र यदि तपाईँहरूले हेर्न छुटाउनु भएको छ भने हाम्रो यो लिङ्क इची निहोङ्गो युट्युब च्यानलमा गएर सर्च गरेर फेरि पनि तपाईँ हेर्न सक्नुहुनेछ। र आज हामी लेसन 7 को ग्रामरहरू पढ्न गइरहेका छौँ। लेसन 5, 6, 7, 5मा 6, 7मा हामीले दे पार्टिकल पढेका थियौँ है। यसलाई ध्यान दिनु होला, एकदम इम्पोर्टेन्ट। दे पार्टिकल, दे पार्टिकलको अर्थ ले मा बाट हो भनेर पढेका थियौँ। र लेसन 5मा चाहिँ हामीले दे पार्टिकलको अर्थ ले मा बाट हुन्छ, यो जहिले पनि ट्रान्सपोर्टेसनको साधनको पछाडि यानि कि सवारी साधनका पछाडि लाग्छ भनेर पढेका थियौँ। र लेसन 6मा चाहिँ हामीले कुनै पनि ठाउँमा केही कार्य गरिन्छ भने त्यो ठाउँको पछाडि दे पार्टिकल लाग्छ भनेको मतलब एक्सन भर्ब छ भने त्यसमा पनि दे पार्टिकल लाग्छ भनेर पढेका थियौँ भने आज लेसन 7मा चाहिँ कुनै पनि काम सम्पन्न गर्नको लागि कुनै साधन अथवा भाषाको प्रयोग गरिएको छ भने त्यो साधन अथवा भाषाका पछाडि पनि दे पार्टिकल लाग्छ। भन्ने मतलब जस्तै तपाईँले चपस्टिकले खाना खानुभयो, चपस्टिकलाई के भन्छ? हाँसी। खाना खाने काम केले सम्पन्न भएको छ? चपस्टिकले भएको छ। भनेपछि अब चपस्टिकले खाना खान्छु भन्नु पर्यो भने हाँसी दे गोहान ओ ताबेमास। हाँसी दे, हामीले खाना खाने काम केले सम्पन्न भएको? चपस्टिकले। भने चपस्टिकको पछाडि हामीले के लगायौँ त? दे पार्टिकल लगायौँ। त्यस्तै म के अरे स्पेनिस भाषामा कुरा गर्छु भने है, वतासिवा सुपेनुगो दे हानासिमास, म चाहिँ स्पेनिस भाषामा कुरा गर्छु हो, किन त्यो पढेको छु। अब यहाँ के हेर्नु है, इक्जाम्पल यहाँ लेख्नु होला है। सुरुमा त डेफिनेसन हेर है, कुनै पनि काम कुनै पनि भाषा अथवा साधनको प्रयोग गरी केही काम सम्पन्न भएको छ भने त्यो भाषा र साधनको पछाडि दे पार्टिकलको प्रयोग गर्नुपर्छ है। कुनै पनि काम सम्पन्न गर्नलाई कुनै साधनको प्रयोग गरेको छु अथवा कुनै भाषाको प्रयोग गरेको छु भने त्यो भाषा र साधनका पछाडि के हुने भयो त? दे पार्टिकलको प्रयोग गरिन्छ भने है। अब इक्जाम्पल हेर्नु है, बोरो पेन दे, बोरु पेन दे तेगामी हो खाकिमास। तेगामी भनेको चिठी, बल पेनले चिठी लेख्छु। तेगामी भनेको चिठी, चिठी लेख्ने काम चाहिँ बल पेनको मद्दतले पुरा भएको छ। केले लेखेको छ त? बल पेनले। त्यही भएर यो बल पेनको पछाडि चाहिँ हामीले के लगायौँ? दे पार्टिकल, जसको अर्थ यसमा चाहिँ ले भन्ने हुने भयो। कुनै काम सम्पन्न गर्ने कुनै साधनको प्रयोग हुने बित्तिकै त्यो साधनको पछाडि दे पार्टिकल लाउने हो नि त। त्यस्तै हासामी दे, हासामी भनेको कैँची, हासामी दे खामी हो किरिमास। खामी भनेको कपाल अथवा पेपरलाई पनि खामी भन्छ, पेपर भन्नु है, कागज। पेपर काट्ने काम चाहिँ केले सम्पन्न भएको छ? कैँचीको माध्यमबाट। अब के भयो त? कैँचीले अथवा कैँचीद्वारा के गर्यौँ त हामीले? कपाल काट्यौँ हो, यस्तो भन्नलाई भन्छ। त्यस्तै कुनै पनि देशको भाषामा, अब म जापानिज भाषामा कुरा गर्छु भने वतासिवा निहोङ्गो दे हानासिमा, अथवा म जापानिज भाषामा चिठी लेख्छु भने चाहिँ वतासिवा निहोङ्गो दे तेगामी हो खाकिमास है। यहाँ हेर्नुहोस्, निहोङ्गो दे तेगामी हो खाकिमास। अब कुनै पनि देशको भाषामा भन्दाखेरि भनेको छु नि त, अब यो निहोङ्गो भनेको जापानिज भाषा हो नि त, हो नेपाल निहोङ्गो दे भनेको जापानिज भाषामा चिठी लेख्छु हो, यसरी भन्नको लागि पनि दे पार्टिकलको प्रयोग गरिन्छ भन्नु है। भने मतलब कुनै पनि कार्य कुनै साधन अथवा भाषाको माध्यमले गरिन्छ भने अथवा त्यो साधन अथवा भाषाकोले गर्दा पुरा भएको छ भने त्यो साधन अथवा भाषाका पछाडि पनि दे पार्टिकल लाग्ने भयो है। अर्को छ कुनै पनि चिज अथवा वस्तुलाई कुनै पनि भाषामा के भनिन्छ भनेर सोद्धाखेरि, जस्तै अब तपाईँको अब केरा छ है, अब केरालाई जापानिजमा के भनिन्छ भनेर सोध्यो भने चाहिँ केरालाई भन्दाखेरि के हुने भयो त? केरा हो, केरालाई जापानिज भाषामा भन्दा केरालाई अब केरा वा निहोङ्गो दे नान्दिस्का, केरा चाहिँ जापानिज भाषामा के हो? अब के भने चाहिँ कुनै पनि कुरालाई कुनै पनि कुरालाई कुनै पनि भाषामा के भनिन्छ भनी प्रश्न सोद्धा, सोद्धा अथवा उत्तर दिँदा पनि दे पार्टिकलको प्रयोग गरिन्छ, जलको प्रयोग गरिन्छ भने है। अब तपाईँले अब जापानीले सोध्यो तपाईँलाई घडीलाई नेपाली भाषामा के भन्छ भने घडीलाई के भन्छ भने चाहिँ उसले के भन्ने भयो है? तोकेवा नेपारू गोदे नान दिस्का है। अब हेर्नुहोस् है, उसले भन्नु खोजेको के हो त? घडीलाई नेपाली भाषामा के भनिन्छ भने हो नि त, घडीलाई घडी चाहिँ नेपाली भाषामा के भनिन्छ भने है। अब उसले कुनै पनि कुरालाई कुनै पनि भाषामा के भनिन्छ भनेर सोद्धाखेरि नि अनि त्यो कुराको पछाडि, त्यो भाषाको पछाडि के लाग्ने भयो त? दे पार्टी। अब यहाँ हेर्नु त, तोके भनेको घडी हो, जापानीले सोध्यो तपाईँलाई तोके वा नेपारू गोदे नेपाली भाषामा भने हो नि त, गोदे नान्दिस्का। त्यस्तै नेपालीले सोध्यो है, केरालाई जापानी भाषामा के भनिन्छ भने चाहिँ अब केरा छ होइन, यहाँनिर केरा वा निहोङ्गोदे नान्दिस्का भनेपछि अब के भन्छ हामीले, अब के भने हो त केरालाई जापानिज भाषामा के भनिन्छ भने हो नि त, निहोङ्गो जापानिज भाषामा भनेर दिए लाग्यो। अब के भन्छ? बानाना देश बनाना हो। कुनै पनि के कुरालाई कुनै पनि भाषामा के भनिन्छ भनेर सोद्धा पनि के लाग्दो रहेछ त? दे पार्टिकल लाग्छ। अब ए गरेर दे पार्टिकल सकिन्छ है। अब अरू केहीसँग जस्तै अब जेम्बु दे कुरा दिस्का पनि भन्छ। जेम्बु भनेको all total, how much all total भन्छ नि, टोटल कति भयो भन्छ नि, त्यसलाई जेम्बु दे कुरा दिस्का है। मेन के कुरा पढ्नु बुझ्नु पर्यो, ट्रान्सपोर्टेसनको साधनका पछाडि जहिले पनि दे पार्टिकल लाग्दछ। अर्को लेसन 6 मा पढेको कुनै पनि ठाउँमा केही कार्य हुन्छ भने त्यो ठाउँको पछाडि दे पार्टिकल लाग्छ। र आज लेसन 7 मा पढेको चाहिँ कुनै पनि काम सम्पन्न गर्नको लागि कुनै पनि भाषा अथवा साधनको प्रयोग गरिन्छ भने त्यो भाषा साधनको पछाडि पनि दे पार्टिकल लाग्दछ। र अर्को अब कुनै कुरा पनि ट्रान्सलेट गर्दा यो भाषामा के भनिन्छ, त्यो भाषामा के भनिन्छ भन्दा त्यो भाषामा भन्दा त्यो भाषाका पछाडि पनि चाहिँ दे पार्टिकल पर्छ। यति बुझे चाहिँ हामीलाई दे पार्टिकल सकिन्छ, बुझेपछि यति नै हो। अब नि पार्टिकल, योभन्दा पहिला हामीले नि पार्टिकलको पढिसकेका छौँ। एउटा नि पार्टिकलमा के भनेको थियो, फिक्स टाइम छ भने फिक्स टाइमका पछाडि जहिले पनि नि पार्टिकल लाग्छ भनेको थियौँ। अर्को नि पार्टिकल भनेको दुईवटा डेट छ भने जस्तै यति महिनाको यति गते भनेर भन्दा नि पार्टिकल पर्यो। अब यहाँ के छ अर्को नि पार्टिकल भनेको हो, नि पार्टिकलको अर्थ लाई अथवा बाट है। कसैलाई कुनै कुरा दिँदा अथवा कसैबाट कुनै कुरा पाउँदा है, कसैलाई कुनै कुरा दिँदा कसैबाट कुनै कुरा पाउँदा होइन, जोबाट पाएको अथवा जसलाई दिएको हो त्यसको पछाडि चाहिँ नि पार्टिकलको प्रयोग गरिन्छ। यसको अर्थ लाईबाट। अब कसैलाई दिँदा लाई भन्ने हुन्छ, जस्तै म भाइलाई दिन्छु, बहिनीलाई दिन्छु, लाई भन्ने अर्थ हुन्छ। र कसैबाट पाउँदा त्यसको अर्थ बाट हुने भयो कि है। डेफिनेसन यहाँ लेखेको छु, नोट गर्नु होला है, हेर्नु है। कसैलाई केही दिँदा या कसैबाट केही पाउँदा, आगेमास भनेको दिनु, मोराइमास भनेको पाउनु। यी आगेमास र मोराइमास प्रयोग गरिन्छ र जसलाई दिने हो र जोबाट पाउने हो त्यसको पछाडि चाहिँ नि पार्टिकलको प्रयोग गरिन्छ। जसलाई दिने हो र जसबाट पाएको हो तिनीहरूका पछाडि चाहिँ नि पार्टिकलको प्रयोग गरिन्छ है। अब यिनीहरूको अर्थ लाई पनि हुन्छ, बाट पनि हुन्छ, दुइटैको अर्थ दिन्छ होइन। कसैबाट पायो, हामीले कसैबाट केही कुरा पायो भने बाट हुने भयो है। मैले बुवाबाट पैसा पाएँ, चिचिनी ओखाने हो मोराइमास्ता भयो, बुवाबाट पैसा पाएँ। तर कसैलाई केही दिँदा चाहिँ लाई हुन्छ, निगो एउटै निगो दुईटा अर्थ, लाई पनि भयो बाट पनि है। कसै दुईटा हुन्छ है, पाउँदा मोराइमास बाट र कसैलाई केही दिँदा आगे मास लगाउँदाखेरि चाहिँ लाई भन्ने अर्थ हुन्छ। अब यहाँ ठ्याक्कै इक्जाम्पल दिएको छु मैले, हेर्नु है। अब दिँदा चाहिँ लाई भन्ने हुन्छ, रामुसानी ओखाने हो आगे मास, आगे मासमा चाहिँ लागेको शब्दमा चाहिँ नि पार्टिकलको अर्थ चाहिँ लाई भन्ने हुने भयो। आगे मास भनेको दिन्छु अथवा दिनुहुन्छ भन्ने अर्थ लाग्छ। र आगे मास लागेको भर्ब लागेको छ भने त्यहाँ लाई भन्ने अर्थ लाग्ने भयो है। जस्तै रामजीलाई पैसा दिन्छुलाई अथवा दिन्छ अरूले भन्दा रामसानी दिएको कसलाई हो? रामजीलाई दिएको हो नि त। हो, रामजीका पछाडि के लाग्यो त? नि पार्टिकल भयो र पछाडि आगेमास आयो। त्यस्तै गाक्सेनी होनो आगेमास, विद्यार्थीलाई किताब दिन्छु भनेर दिएको स्टुडेन्टलाई दिएको हो नि त। हो, त्यो विद्यार्थीका पछाडि के भयो त? नि पार्टिकल लाग्यो है। अनि चिचिनी पुर्जेन्तो हो मराइ आगेमास्ता, बुवालाई, बुवाको जन्मदिन त केही थियो अथवा बुवालाई कुनै उपहार दियो भने बुवालाई भन्दाखेरि नि पार्टिकल, बुवालाई उपहार दिन्छु। अब हेर्नु है, सबैमा चाहिँ आगेमास अथवा दिन्छु भन्ने छ। आगेमास लागेको ठाउँ अथवा दिन्छु भन्दा सबैको अर्थ के भयो त? लाई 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 हुन्छ भने कसैबाट मैले पाएँ अथवा पाएको थिएँ अथवा पाउँछु भन्दाखेरि त्यसको अर्थ चाहिँ बाट हुन्छ। अब यही हेर्नु त, रामसानी ओखाने हो मोराइमास, रामजीबाट पैसा पाउँछु भने अब पाउँदाखेरि यही निको अर्थ के भइदियो त? बाट भयो। मोराइमास लागेको ठाउँमा चाहिँ के हुने भयो? यसको अर्थ बाट हुने भयो। त्यस्तै गाक्सेनी पुर्जेन्तो हो मोराइमास्ता, विद्यार्थीहरूबाट उपहार पाएको थिए अथवा पाए भने है। चिचिनी जासियो मोराइमास्ता अथवा मोराइमास, बुवाबाट म्यागजिन पाए हो। नि पार्टिकलको अर्थ लाई पनि हुने भयो, बाट पनि हुने भयो है। कसैलाई केही दिँदा अथवा आगेरा दिनु भनेको आगेमास हो। हो, आगेमास लागेको ठाउँमा त्यो नि पार्टिकलको अर्थ लाई हुन्छ भने मोराइमास लागेको ठाउँमा कसैबाट पाउँदाखेरि त्यहाँ चाहिँ बाट हुन्छ है। लेख्नुहोस् है, नोट गर्नुहोस्। अब अर्को छ मो। मो भनेको अलरेडी अघि नै है। कुनै पनि काम अघि नै भइसक्यो भनेर सोध्नु पर्दा मोको प्रयोग गरिन्छ र मोको प्रयोग भएको सेन्टेन्समा जहिले पनि भर्ब चाहिँ पास्ट टेन्समा हुन्छ। मो भनेको अघि नै है, कुनै पनि काम हेर्नु यहाँ हेर्नु त, कुनै पनि काम अघि नै अथवा पहिला नै भइसक्यो भनी सोद्धा मोको प्रयोग गरिन्छ भन्नु है। जस्तै तपाईँले खाना खाइसक्नुभयो भने चाहिँ म गोहानो ताबे मासिताका, अघि नै खाना खाइसक्नुभयो, अलरेडी खाना खाइसक्नुभयो हो। कुनै पनि काम भइसक्यो भनेर सोध्नु पर्दा मोको प्रयोग गरिन्छ, अघि नै भइसक्यो यो लागेको है। अब गरिन्छ र मो प्रयोग भएको वाक्य चाहिँ हैन, वाक्य चाहिँ के हुन्छ त? पास्ट टेन्समा हुन्छ, टेन्समा हुन्छ भन्ने है। किनकि अघि नै अलरेडी नै भनेर है। यहाँ पनि कुनै पनि काम अघि नै, कुनै पनि यहाँ काम छुटेछ, काम अघि नै अथवा पहिला नै भइसक्यो भनेर सोद्धा मोको प्रयोग गरिन्छ। मो प्रयोग भएको वाक्य चाहिँ पास्ट टेन्समा हुन्छ, किनभने मो भनेको उसको अर्थ नै अलरेडी अघि नै भन्ने हुन्छ। अघि नै भइसक्यो भनेर सोद्धाखेरि त पास्ट टेन्समा हुन्छ है। जस्तै खाना खाइसक्नु, अलरेडी खाना खाएको भनेर सोध्छु नि हामीले, त्यसलाई के भन्नु पर्यो? यी हेर्नु त, मौ गोहान ओ ताबे मासिता का भन्ने, अघि नै खाना खाइसक्नु भयो भने है, अघि नै खाना खाइसक्नु भयो भन्छ, अघि नै है। अरे हेर्नु त, म सुक्दाई ओ सीमा सीताका अघि नै होमवर्क गरिसक्नुभयो है। जे भन्दा पनि अघि नै म निहोने इकिमासिताका, अलरेडी जापान गइसक्नु भएको हो। म रेउको सीमासिताका, अलरेडी भ्रमण गरिसक्नुभयो हो। कुनै पनि काम अघि नै भइसक्यो भनेर प्रश्न गर्दा सोद्धाखेरि मोको प्रयोग गरिन्छ र मो प्रयोग भएको सेन्टेन्स जहिले पनि पास्ट टेन्समा हुन्छ के, किनभने अघि नै पहिला नै हो नि त, अघि नै भइसक्यो भन्ने हुन्छ नि हो, त्यही भएर पास्ट टेन्समा हुन्छ। र अब यसपछि हामीले एन्सर कसरी दिने, मौ लागेको, यदि मौ लागेर क्वेसन आएको छ भने एन्सर कसरी दिने भन्ने हुन्छ है। अब यहाँ हेर्नु है, सिधै म तपाईँलाई यहीँ देखाउँछु है। अब एन्सर कसरी दिने, एन्सर है, एन्सर है। यदि उत्तर यस हो भने है, मो नै मो लेखी जे सोधेको हो जस्ताको त्यस्तै पास्ट टेन्समा उत्तर दिने भनेको मतलब है। यदि उत्तर यस हो भने जे सोधेको हो त्यो कुरा हजुर अलरेडी खाना खाइसक्नु भयो, अलरेडी खाना खायो, हजुर खाइसके भन्ने हुन्छ नि, हो जस्तो थियो पास्ट टेन्समा। जस्तो अहिले लेखेको थिएँ मैले, हेर्नु है, मो गोहान ओ ताबेमासिताका भने अब यहाँ मो लागेको छ, पास्ट टेन्समा छ भने यदि उत्तर तपाईँको यस हो भने के भन्नु पर्यो? हाई मो ताबे मासिता भएको, हजुर अलरेडी खाइसके भने, अलरेडी खाइसके भन्ने भयो। यदि उत्तर तपाईँको चाहिँ यस हो भने हजुर यस हाई अथवा सिधै मो ताबे मासिता भने मो लेखेर त्यो भर्ब जस्ता त्यस्तै पास्ट टेन्समा लेख्नुपर्छ। तर यदि उत्तर नो हो भने है, यहाँ लेख्छु, तर यदि उत्तर नो हो भने, यदि उत्तर नो हो भने इए लेखेर मादा दिस लेख्नु पर्दछ है। अब हेर्नु है, अलरेडी मो गोहानो ताबे मासिताका भने हाई मो ताबे मासिता भने, तर नाइ हो उत्तर होइन भने के लेख्नु पर्यो? इए मादा देश भनेको अह अझै छैन भन्ने भयो। जति पनि छ है, जति पनि म सुक्दायो सिमास्ताका हाई मो सिमासिता, तर नो छ भने इए मादा दिस अह छैन, अथवा कोरेकारा सिमास अबबाट गर्छु भने, म गोहानो ताबे मासिताका, म निहुने एकी मासिताका, म के कोन सिमासिताका, जे पनि सोध्यो भने त्यही म के को सिमासिताका भने अलरेडी बिहे गर्नुभयो, विवाहित हो भनेपछि ए मादा दिस लोगो सिन्दिस अह अझै छैन, सिङ्गल हो। यसरी उत्तर दिनु पर्दछ। र आज हामीले पढेको मेन दे पार्टिकल, दे पार्टिकलको चाहिँ के थियो भने कुनै पनि काम सम्पन्न गर्न कुनै साधन अथवा भाषाको प्रयोग गरिन्छ भने त्यो साधन अथवा भाषाको पछाडि दे पार्टिकलको प्रयोग गरिन्छ पढ्यौँ होइन। अर्को हामीले के पढ्यौँ त यसमा? भन्नु त, रिमेम्बर गर्नु तपाईँहरू। अरू के पढ्यौँ हामीले चाहिँ? नि पार्टिकल पढ्यौँ। कसैलाई केही कुरा दिँदा आगेमासका अगाडि र कसैबाट केही कुरा पाउँदा मोराइमास है। जो मान्छेलाई दिने हो र जो मान्छेबाट पाएको हो त्यसको चाहिँ पछाडि नि पार्टिकल लाग्छ, जसको अर्थ लाई पनि हुन्छ बाट। कसैबाट पाउँदा लाई बाट हुन्छ भने कसैलाई दिँदा लाई भन्ने अर्थ हुन्छ। अर्को चाहिँ हामीले चाहिँ मो, मो भनेको अलरेडी अघि नै केही कुरा पहिला नै भइसक्यो भनेर र गरिसक्नुभयो भनेर क्वेसन गर्दा मोको प्रयोग गर्छु र मो प्रयोग गरेको शब्द के अरे वाक्यमा जहिले पनि भर्ब चाहिँ पास्ट टेन्समा हुन्छ। र अर्को यदि यास हो भने यास हाई मो लेखेर जस्ताको त्यस्तै पास्ट टेन्समा लेख्नुपर्छ, तर इए होइन भने अह होइन भने इए लेखेर मादा देश लेख्नुपर्छ है त। तपाईँहरूले हाम्रो युट्युब च्यानल हेरेर हामीलाई माया गरिदिनु भएकोमा धन्यवाद। आशा छ आगामी भिडियोहरू पनि तपाईँहरूले हेरेर हामीलाई उचित सुझाव सल्लाह दिनुहुनेछ भन्ने आशा गरेको छौँ। कृपया हाम्रो च्यानल हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्स्नुहोला र सेयर बटन पनि दबाउन नबिर्स्नुहोला र केही छ कमेन्टहरू भने कृपया अवश्य गर्नुहोला। र योभन्दा पहिलाको कुनै भिडियो तपाईँलाई छुट्नु भएको छ, छुटाउनु भएको छ भने प्लिज यो लिङ्कमा गएर तपाईँहरू त्यो भिडियो फेरि पनि हेर्न सक्नुहुनेछ। धन्यवाद।